पानको पात खान्न तेरो भात, हिजो मलाई किन पिटेको, जान्छु नारायणघाट, नारायणघाटको बाजेले पुरी पकाउँछ, पुरी मैले खाएपछि टुप्पी गमाउँछ भन्थेँ अरे।
पुलिसले लिएर जान्छ जेलमा हो नि। अनि तपाईँ कति राम्रो होइसिन्छ।
लाज लाग्यो नि मलाई त।
कहाँनिर लाग्यो? खै म देखेन। लागेको भए त यत्रो ठुलो टुटिलो उठ्नु पर्ने, केही पनि उठेको छैन।
ओइ नानी, के छ तिम्रो हालखबर? डरायो त हौ कान्छी, तिमी त किन डराएको?
इन्टरनेटका माध्यमबाट देश तथा विदेशमा सैगाली अनलाइन टिभी हेरिबस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। म पूजा विश्वकर्मा। आज हामीसँग नयाँ गेस्ट हुनुहुन्छ, उहाँ चाहिँ एलिना बास्कोटा हुनुहुन्छ। उहाँ एउटा नायिका पनि हुनुहुन्छ र मोडेल पनि हुनुहुन्छ। म सबैभन्दा पहिला चाहिँ उहाँलाई स्वागत गर्न चाहन्छु र उहाँसँग सानो कुराकानी पनि जोड्न चाहन्छु। स्वागत छ हजुरलाई।
धेरै धेरै धन्यवाद र सैगाली खबरलाई पनि thank you.
पछिल्लो दिनहरूमा अलिकति हजुर धेरै नै चर्चामा आइरहनु भएको छ, पन्जाबीसँग हजुरको नाम जोडिरहेको छ होइन, यसको विषयमा चाहिँ हाम्रो दर्शकहरूलाई सबैभन्दा पहिला अलिकति क्लियर गरिदिनुहोस् न, के हो खासमा?
खास केही पनि होइन, हामी एउटा साथी हौँ र अहिले म्युजिक भिडियो नेपालमा एउटा नयाँ तरिकाले केही गरौँ भनेर चाहिँ इन्डियाबाट पन्जाबी मोडललाई यहाँ गीतको लागि मैले बोलाएको थिएँ अनुरोधसहित। उहाँ आउनुभयो र म्युजिक भिडियो पनि गर्नुभयो। गीतको बोल छ गाह्रो छ। अनि हामी जस्ट फ्रेन्ड हौँ र हामी बिजनेस पार्टनर पनि हौँ, त्यस्तो केही पनि होइन। त्यति धेरै ठुलो इस्यु पनि नबनाउनुहोस्, एकदमै ठुलो इस्यु बनेको छ यो। त्यति हामी लभर पनि होइन, इभन हस्बेन्ड वाइफ पनि भन्नुभएको रहेछ, त्यो पनि होइन। सरी, मेरोमा हेर्नु बजिरहेको छ, त्यो पनि होइन। सो त्यो कन्फ्युजनमा नरहनु होला भन्न चाहन्छु।
जस अहिले चाहिँ हजुर दुईजना एकदम बेस्ट साथी हुनुहुन्छ होइन, पछि गएर चाहिँ कुनै रिलेसन जोडिन्छ कि जोडिँदैन उहाँसँग चाहिँ?
हाम्रो भनाइ कस्तो छ भने लभर हुन्छ भने एक दिन एक दिन टुट्छ, हस्बेन्ड वाइफ हुन्छ भने एक दिन एक दिन डिभोर्स हुन्छ। तर हामी बेस्ट फ्रेन्ड हौँ, त्यही भएर यसमा टुट्ने डिभोर्स हुने अवश्य नै केही पनि हुँदैन। So that we are just best friend.
एकदम राम्रो कुरा भन्नुभयो, किन साथीको नाता त कहिले पनि टुट्दैन, एकदम बलियो नाता भनेकै साथीको हुन्छ होइन। अहिले चाहिँ कतिको बिजी हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ?
अहिले रिसेन्टली चाहिँ म भर्खरै आज साइन भएको छ मेरो नेपाल हिरो अफ ट्यालेन्ट। एउटा जस्तै के होला त्यो भन्नु होला, जस्तै इक्जाम्पलको लागि यो India's Got Talent, British Got Talent हामी हेर्दै गर्छौँ, त्यही नै हो। र नेपाल्स गट ट्यालेन्ट भनेर भोलि गएर किन नेपाल्स गट ट्यालेन्ट राख्नु भएन भन्ने पनि क्वेसन आउँछ। आजकल चाहिँ मलाई त्यो कमेन्ट त्यो पढ्ने भएको कारणले गर्दाखेरि यो कमेन्ट पक्कै गर्नुहुन्छ भन्ने थाहा हुन थालेको छ कि। अनि त्यो चाहिँ हामी नेपालीले पनि अरूको लिनुभन्दा हामीले चाहिँ दिउँ भन्ने सोचले गर्दाखेरि नेपाल हिरो अफ ट्यालेन्ट राखेका छौँ, भोलि गएर के थाहा इन्डिया हिरो अफ ट्यालेन्ट राख्छन् कि होइन, अमेरिकन हिरो अफ जसरी राख्छन् कि नेपाल जसरी अमेरिकन भनेर पनि राख्छन् कि होइन। सो that हामीले त्यो सोचले गरेर राखेको हो होइन, मैले होइन, हाम्रो सञ्चालकज्यूहरूले। अनि यसमा चाहिँ तपाईँले सिङ्गिङ डान्सिङ त अफकोर्स कम्पिटिसन अहिले भइरहेको छ र यसमा सिङ्गिङ कम्पिटिसन नभइकन तपाईँको स्टन्ट, तपाईँले देखाउन सक्ने क्यारिकेचरदेखि लिएर जे पनि तपाईँसँग ट्यालेन्ट छ, जो तपाईँ बाथरुमको रुममा बसेर ऐना हेरेर क्यारिकेचर गर्नुहुन्छ, गाउनुहुन्छ, बाथरुम सिङ्गर भनिन्छ होइन, त्यो गर्छौँ। त्यो मात्रै नभइकन अहिले त झन् टिकटक भन्ने आएको छ होइन, इभन म पनि फ्यान हो टिकटकको। अनि टिकटकमा अफकोर्स नै केही न केही हजुरलाई सेटिस्फ्याक्सन त हुन्छ नै, तर यसमा तपाईँलाई सेटिस्फ्याक्सन सँगसँगै तपाईँलाई क्यास पनि मिल्छ। अनि क्यासको रकम छ 70 लाख रुपियाँ। तपाईँको भएको ट्यालेन्ट आउनुहोस् र 70 लाख रुपियाँ जित्नु होला भन्न चाहन्छु।
विनरलाई चाहिँ 70 लाख भयो होइन, त्यो बाहेक जुन मेन विनरलाई चाहिँ 70 लाख, त्यो बाहेक जुन हुन्छ नि त फर्स्ट सेकेन्ड थर्ड गरेर छुट्याइएको हुन्छ, तिनीहरूलाई चाहिँ के व्यवस्था गर्नुभएको छ?
हजुर, सेकेन्डलाई 20 लाख छ, हामीले त्यत्तिकै खाली हात पठाउँदैनौँ। अनि थर्डलाई 10 लाख छ। इभन टप 10लाई चाहिँ वर्ल्ड टुर छ, जहाँ जहाँ प्रोग्रामहरू बोलाइन्छ वर्ल्ड टुर छ। तपाईँलाई होस्टेलको व्यवस्थादेखि लिएर खाना बस्नेदेखि लिएर सबै व्यवस्था छ। इभन सिङ्गरलाई चाहिँ उसले होल लाइफ चाहिँ सिङ्गिङ रेकर्डिङ चाहिँ फ्रीमा पाउनेछ।
यति धेरै सुविधाहरू छ होइन, जो अहिले चाहिँ सबैजना आफ्नो छुट्टै खालको ट्यालेन्ट छ, तर उहाँले चाहिँ लुकाएर राख्नुहुन्छ, एउटा देखाउने कुनै माध्यमहरू पाउनु भएको थिएन। अब यो राम्रो अवसर हो, जो जोमा जस्तो जस्तो खालको ट्यालेन्ट छ, म आग्रह गर्छु कि आउनुहोस् र होइन आफ्नो गर्न चाहने सब देखाउनुहोस् होइन।
एकदमै एकदम मोस्ट welcome.
ओके, जस्तो कि यो Nepal hero of talent ल्याउनु भएको छ होइन, यो चाहिँ हजुरले के सोचेर चाहिँ लिएर आउनु भएको?
Hero of talent.
यो सायद फर्स्ट टाइम नै हुँदैछ होइन, कसरी चाहिँ हजुरमा ल्याउनुपर्छ भन्ने धारणा आयो?
यसमा मैले चाहिँ ल्याएको होइन,
यस होल टिमले मिलेर ल्याउनु भएको छ होइन।
यो चाहिँ मैले ल्याएको होइन, म चाहिँ एज अ जज मात्रै हो, I'm just जज। अनि जजमा हाम्रो आनन्द कार्कीज्यू हुनुहुन्छ, ओम प्रकाशज्यू हुनुहुन्छ, हामी तिनजना छौँ। उहाँले सिङ्गिङको हेर्दै हुनुहुन्छ र मैले डान्स र तपाईँको एक्सनको हेर्दैछौँ। त्यो मौका पाएको छु मैले जज गर्ने। र यसमा एन्जल मिडिया हुनुहुन्छ, यसको सब उहाँले नै गर्नुभएको छ, नट उहाँले मिडिया पार्टनर अर्गनाइजर नै उहाँ हुनुहुन्छ एन्जल मिडिया। एन्जल मिडियाले एकदम नयाँ तरिका ल्याउनु भएको छ। उहाँको धेरै धेरै प्रोग्रामहरू छ, तर नेपाल हिरो अफ ट्यालेन्ट चाहिँ मलाई जहाँसम्म लाग्छ हामी हरेकको घरमा एउटा ट्यालेन्ट छ, नछुटाउनु होला।
नेपाल हिरोज अफ ट्यालेन्ट आइरहेको छ होइन, यो चाहिँ कुन कुन ठाउँबाट चाहिँ हजुर समेट्नुहुन्छ? होल नेपालको टिमहरूलाई, होल नेपाललाई समेट्नु खोज्नु भएको छ कि अथवा कुनै सीमित ठाउँहरूमा गएर मात्र गर्ने यो चाहिँ?
म हेर्नै चाहेँ, किनकि हाम्रो दर्शकहरू एकजना पनि म चाहदिनँ कि कुनै पनि ट्यालेन्ट नछुटोस्, हाम्रो नेपालको हिरो कुनै पनि नछुटोस्। हिरो भनेपछि यो नसोच्नु होला फेरि छोरा मान्छेलाई मात्रै हिरो भन्नुभयो कि भनेर, हामी छोरी पनि छोराभन्दा कम छैनौँ अनि हामी पनि हिरो हौँ है।
एकदम होइन,
जसरी तपाईँको हाम्रो के भन्छ अनुराधाजी, अनुराधा सर म्याम हुनुहुन्छ, उहाँलाई पनि हिरोनी त भनिँदैन, हिरो नै लिएर आउनु भएको उहाँले होइन।
हिरो भनिन्छ। अहिले रेखा दिदीलाई पनि हिरोको नाम दिइन्छ किनभने सामाजिक कार्यहरू गरिरहनु भएको छ र प्लस थुप्रै नेपाली चेलीहरूले चाहिँ हिरोको काम गरिरहनु भएको छ।
एकदमै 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 नेपालमा त अहिले एकदमै महिला धेरै नै अघि बढेका छन्,
महिला यस जेन्ट्सभन्दा पनि महिलाहरूले चाहिँ गरेर देखाइरहेको छ कि केही न केही नयाँ होइन, कसैलाई उद्धार गर्नु देखाउनु भएको छ तर कसैलाई उद्धार गर्नुपर्दा ल लेडिज नै अगाडि छ अथवा केही नयाँ कार्यहरू गर्नुपर्छ भने लेडिज नै छ नि त।
जेन्ट्सलाई पनि देखाउनु भएको छ महिला। म लोकेसन भन्न चाहेँ, तपाईँको हामी झापामा आउँदैछौँ चैतको 25 र 26 गते। हामीसँग टाइम छ है, ओके, किनभने टाइम पनि हजुरहरूको।
एकदम टाइम छ।
अनि 27 र 28 धरान आउँदैछौँ है। अनि हामी आउँदैछौँ चैतको 30 गते, वैशाखको 1 र 2 मा विराटनगर आउँदैछौँ। त्यसपछि 4 र 5मा गैघाट आउँदैछौँ। त्यसपछि 7 र 8मा वीरगन्ज आउँदैछौँ। 10 र 11मा हेटौँडा आउँदैछौँ र 13 र 14मा नारायणघाट आउँदैछौँ। 16 र 17मा बुटोल आउँदैछौँ। 19, 20 धनगढी, 22 र 23 नेपालगञ्ज जाँदैछौँ हामी, आउँदैछौँ है तपाईँको सहरमा। 25 र 26 गोराहाई है, यो गोराहाई गोराई आउँदैछौँ र 28 र 29मा पोखरा आउँदैछौँ हामी।
गोर्खै दाङ होला
र जेठको 31, वैशाखको 31 र जेठको 1मा धादिङ आउँदैछौँ र 3, 4, 5 चाहिँ काठमाडौँमा आउँदैछ। यो सबै अहिले जतिजना इन्टरभ्यू हेर्दै हुनुहुन्छ, जहाँ जसको जसको जिल्ला परेको छ त्यहाँ आइदिनु होला, आफ्नो ट्यालेन्ट देखाइदिनु होला।
जस्तो कि दिदीले थुप्रै मुभीहरू पनि गर्नुभएको छ, म्युजिक भिडियोहरू पनि गर्नुभएको छ होइन, हजुरको फर्स्ट मुभी चाहिँ कुन थियो?
मेरो चाहिँ लगभग 6 वर्ष अगाडि मैले I'm crazy भन्ने गरेको थिएँ, 6 वर्ष अगाडि हाम्रो रञ्जित राणा सरको। त्यही हो मेरो फर्स्ट मुभी चाहिँ।
दिदी चाहिँ मोडलिङ क्षेत्र र मुभीको क्षेत्रमा चाहिँ कसरी लाग्नुभयो?
म सानैदेखि एकदम इन्ट्रेस्ट लाग्ने हो मलाई। अनि तर बिचमा चाहिँ के कामले गर्दाखेरि मन हटेको थियो, तर फाइनली पछि गएर चाहिँ सबिन शाक्य भन्ने हाम्रो पत्रकारजी हुनुहुन्छ, जो हाम्रो माझमा हुनुहुन्न, उहाँको नाम म हरेक इन्टरभ्यूमा लिन चाहन्छु र लिन्छु पनि, सक्दो छुटाउँदिनँ। अनि उहाँले चाहिँ मलाई तपाईँ गर्न सक्नुहुन्छ भनेर चाहिँ प्रोत्साहन है, उहाँले कुनै फिल्म यहाँ दिलाउनु भएको चाहिँ होइन, तर प्रोत्साहन भन्ने पनि ठुलो एउटा भूमिका हुँदो रहेछ होइन। अनि पत्रिकादेखि लिएर हरेकमा चाहिँ उहाँले मलाई ठुलो साथ दिनुभएको थियो र अहिले त अब हुँदै हुनुहुन्न, एकदमै मिस गर्छु उहाँलाई म।
एकदम जसले चाहिँ हजुरलाई यहाँसम्म पुऱ्याउनु भयो पक्कै पनि हामीले उहाँलाई त मिस गर्नुपर्छ होइन। ओके, जस्तो कि हजुरमा चाहिँ सानैदेखि चाहना थियो कि म मोडलिङ क्षेत्रतर्फ लाग्छु, मुभीहरू खेल्छु होइन, हजुरको घर फ्यामिलीबाट चाहिँ त्यतिखेर कति सपोर्ट थियो हजुरलाई?
सानोमा त म एक्लै कुरा गर्थेँ अरे है। अनि त्यो टिभीमा पहिला पहिला त चन्द्रकान्ता हेरिन्थ्यो होइन, चन्द्रकान्तामा जे डायलग भन्थ्यो नि याकु होइन, अनि त्यही बोल्ने रे कि मैले पनि ऐना हेर्दा याकु गरेर बोल्ने रे होइन। अनि स्कुलबाट घर फर्किँदा वा स्कुल जाँदाखेरि बाटोमा पातहरू च्यात्दै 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 होइन गीत गाउँदै गाउँदै जाने रे कि। अनि उहाँहरूले मलाई के हो माइन्ड ठिक छ कि छैन भनेर के छिमेकीहरूले भन्नुहुन्थ्यो अरे मलाई। फेरि यो भनेको 2 दिन अगाडि मामाले भन्छ हो कि मलाई यस्तो यस्तो भन्थ्यो, तिमी त साँच्ची नै हिरोनी भएरै छाड्यौ भनेर भन्नुभयो क्या मलाई। अनि जे होस् घरबाट नि एकदमै सपोर्ट छ मलाई, कुनै पनि रोकटोक छैन, एकदमै ठुलो हात हुन्छ जसको। इभन म प्यारेन्ट्सहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँको बच्चाहरूमा केही ट्यालेन्ट छ, केही म्युजिक, कसैले त मुखबाट म्युजिक बजाउनुहुन्छ, कसैले के गर्नुहुन्छ, कसैले डान्स, ए तँलाई झाँक्री चढ्यो क्या भनेर गिजाउनु हुँदो रहेछ कसैले होइन। उहाँहरूको ट्यालेन्ट हो, त्यो ट्यालेन्टलाई चाहिँ पुस गर्नु होला, पुल नगर्नु होला, नतान्नु होला होइन, पुस गर्नु होला। अवश्य नै तपाईँको बच्चा चाहिँ एक न एक दिन एकदमै तपाईँको नाम रोसन गर्नेछ।
दिदीको घर चाहिँ कहाँ अरे खासमा?
धनगढी।
धनगढी भनेपछि त अलिकति त्यहाँ चाहिँ कुनै न कुरामा चाहिँ विभेद गरिन्छ होइन, जस्तो जाति आधारमा हेरौँ अलिकति विभेद गरिन्छ र केटी मान्छेहरूले चाहिँ यसो मोडलिङ क्षेत्रतर्फ लाग्नु हुँदैन भन्ने पनि हल्का हल्का धारणा छ होइन। तर पनि हजुर यहाँसम्म आउनु भएको छ र अहिले चाहिँ के भन्न चाहनुहुन्छ
अहिले मैले कसलाई चाहिँ के भन्नुपर्ने, लाइक ए okay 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 sorry.
त्यो अलिकति जुन पिछडिएको ठाउँहरू छ होइन, लेडिजहरूलाई अगाडि आउनु?
खास भन्नुपर्दा अब मान्छेको सोच हो, हरेक ठाउँमा यो धारणा छ, इभन काठमाडौँमा पनि छ। यो चाहिँ कसै अब त्यहाँ गाउँघरमा ओए भन्ने बित्तिकै पुरै फ्यामिलीले, गाउँले, छिमेकीले सुन्ने भयो। यहाँनिर हेलो हे कम here भन्ने भयो होइन। सो that त्यति मात्रै चेन्ज हो, नो भन्ने भयो यहाँ चाहिँ, त्यहाँ चाहिँ है हुँदैन भन्ने भयो होइन। यति फरक हो, फरक के पनि होइन होइन। तर सबैसँग त्यो धारणा छ अनि सबै फ्यामिली नै जानुहुन्छ, मिडियामा त जानु हुँदैन भन्ने त सबै फ्यामिली कोही कोही मात्रै सपोर्टेड हुन्छ लाइक my होइन। तर मलाई जहाँसम्म मैले अघि भनिहालेँ, हामीले बच्चाहरूलाई चाहिँ रोक्नु हुँदैन होइन। अनि तपाईँको मिडिया फिल्ड होस् या सिङ्गिङमा, तपाईँको मिडिया भनेपछि अब सबैमा आयो होइन, सिङ्गिङ वा डान्सिङ वा कुनै पनि ट्यालेन्ट छ भने हामीले चाहिँ सपोर्ट गरौँ। फ्यामिलीको ठुलो हात हुन्छ, बच्चाहरू माथि पुग्न ठुलो ठुलो हात हुन्छ।
जस्तो कि अघि मात्र हजुरले भन्नुभयो कि सानो हुँदाखेरि एक्लै गीतहरू गाउँथेँ, एक्टिङहरू गर्थेँ होइन। ओके, फर्स्ट अफ अल चाहिँ म हजुरको एउटा गीत सुन्न चाहन्छु है त।
My God, म त एक्ट गर्थेँ होइन, म सिङ्गर त होइन होइन।
Try just.
कुन गीत गाउने त?
ओके, त्यही हजुरले सानसानोमा गुनगुनाउने गरेको गीतै सुनौ न त।
ए सानोमा चाहिँ मैले एउटा गीत गाउँथेँ अरे होइन, आफै बनाएको अरे, के अरे के गाउँ, ओके म गाउँछु है। इभन मलाई त्यसको मिनिङ त्यति पनि थाहा छैन होइन, म त्यत्तिकै गाउँथेँ अरे, मलाई मम्मीले भन्छ क्या, पानको पात खान्न तेरो भात, हिजो मलाई किन पिटेको, जान्छु नारायणघाट, नारायणघाटको बाजेले पुरी पकाउँछ, पुरी मैले खाएपछि टुप्पी गमाउँछ भन्थेँ अरे मैले सानोमा।
एकदम
अब के भने के भने हो त्यो।
एकदम मिठो गाउनुभयो, किन सानोको याद चाहिँ अझै पनि हजुरमा रहेछ होइन।
हजुर,
ओके, अब एउटा एक्टिङ चाहिँ हेरौँ है त हजुरको।
My God, कस्तो एक्टिङ हजुरलाई, कस्तो एक्टिङ।
चन्द्रकान्ता बढी मात्र हेर्नुहुन्थ्यो होइन।
ए मैले चाहिँ हिजो पनि एउटा इन्टरभ्यू भएको थियो, त्यसमा चाहिँ खुलाएको थिएँ मैले। मेगा टेलिभिजनमा 10 सानो नानी सो चलाउँछु मैले, अहिले चाहिँ अलिक ग्याप भएको छ, एक महिना जति भयो। त्यसमा चाहिँ बच्चाको क्यारेक्टर छ क्या, अनि बच्चा भनेर भन्छु है त म, जस्तै
ए
म छ नि ट्याक्सीबाट आएको, अनि ट्याक्सीको दादाले धेरै पैसा लिएछ मसँग, थाहा छ तपाईँलाई?
हो र, गएर कुटिदिन्छु नि त म।
अनि कुट्नु हुँदैन नि, मम्मीले भन्छेको कुट्यो भने त ठुलो मान्छे कुट्यो भने पुलिसले लिएर जान्छ जेलमा, हो नि।
र
अनि तपाईँ कति राम्रो होइसिन्छ,
लाज लाग्यो नि मलाई त।
कहाँनिर लाग्यो? खै म देखेन, लागेको भए त यत्रो ठुलो टुटिलो उठ्नु पर्ने, केही पनि उठेको छैन।
टुटिलो चाहिँ नउठाउँछ नउठाउँछ।
लाइक बच्चा के। अनि म कति बेला यत्तिकै मुडमा आउँछु होइन, म चाहिँ एकदम जिस्किने मान्छे परेँ, एकदम मजाक गर्ने पर्सन परेँ। अनि म सपमा गएको बेला कुनै बेला चिन्दैन नि त मलाई, नचिनिसकेपछि कहिलेकाहीँ यत्तिकै हाँसौँ न भन्ने हुन्छ नि, गएर अनि पसलमा
अङ्कल मलाई दुईवटा ह्याप्पी दिनुहोस्, दिने नदिने?
गर्छु कि म,
अहिले फेरि पिदिन्छु दिएन भने।
ढोकापछि के भयो नानी
दुईवटा ह्याप्पी दिनुहोस्, हा गरेपछि बास्ना आउने के।
भनेपछि अनि ह्याप्पी डेन्ट, ओ मेरो त्यो कहाँबाट आएको भनेर सोध्छु, यति कन्फ्युजन बनाउँछु म। अनि अर्कोचोटि चाहिँ अर्को चाहिँ त्यो जेन्ट्सको भोइस छ कि मेरो, जेन्ट्स स्टाइलले बोल्छु। अनि कहिलेकाहीँ तपाईँको के भन्छ अस्ति the next world मिडियाले चाहिँ गे भनेर भन्नु न बोल्नु न भनेको थियो क्या मलाई। ओ गड, यस्तो लाज लागेको थियो। जस्तै नर्मली होइन, अब यति कुरा गर्दा गे नभइकन नि नर्मली केटा अन्त
ओइ नानी, के छ तिम्रो हालखबर? डरायो त हौ कान्छी, तिमी त किन डराएको?
डर लाग्यो
राति आउनुपर्छ होइन।
दिउँसो यस्तो डर लागिसक्यो, राति त नआउने भयो।
मैले यति सुटिङमा यति तर्साएको छु होइन, त्यो मान्छेहरूले भन्छ कि त्यो यो भोइसमा मैले रिचा दिदीलाई पनि तर्साएको थिएँ कि हाम्रो फेरि फेरिको सुटिङ थियो भनेको मैले।
दिदी
अनि त्यो सुनकेशरी मुभी छ नि त, सुनकेशरी हेर्नुभयो, हरर मुभी रिचा दिदीको, त्यसको सुनकेशरीको डब पनि मैले गरेँ हो कि जस्तै
मैले त हेरिनँ।
हे सुनकेसरी हो म,
भनेर छ कि, यस्तो राम्रो डब भएको छ त्यो, एकदम राम्रो डब भएको
एकचोटि त्यो मुभी चाहिँ हेर्नै पऱ्यो, खोजी खोजी भयो।
थियो। युट्युबमा आएको छ कि खै
यति ट्यालेन्टले भरिपूर्ण हुनुहुन्छ, हजुरको फ्यामिलीले चाहिँ के भन्नुहुन्छ हजुरलाई?
के भन्छिन, मलाई त यसरी नै खुसी हो भन्छिन्छ। जे होस् एकदम म इमोसनल मान्छे पनि परेँ होइन, अनि कहिलेकाहीँ इमोसनल पनि गरेर पट्याउँछु घरमा।
ओके, म हजुरलाई के क्वेसनहरू सोध्छु होइन, तर हजुरले जेन्ट्सको भोइस एन्सर दिनुपर्छ है त।
ओके
ओके, हजुरलाई मनपर्ने ठाउँ कुन हो?
चितवन हो कान्छी।
हजुरलाई मनपर्ने नायिका को हो? एलिना।
अब म त्यति ठुलो नायिका त होइन, अब तपाईँले भनेपछि मैले कहाँ नाइ भन्छु त।
हजुरको विचारमा हिरो चाहिँ को हो? असली हिरो चाहिँ को हो?
नेपालको मलाई त राजेश हमालै मनपर्छ हो।
किन नि त्यस्तो हो?
अब धेरै राजेश दाईसँग मैले प्रोग्राम पनि गरेको छु,
होइन तर्सिन्छ यो बिचमा कस्तो अर्कै आवाज आउँछ है। हामी इन्डियामा गएको थियौँ राइस दाइ र म, हामीले लगभग 13वटा प्रोग्राम गरेका थियौँ यहाँ इन्डियामा, दिल्ली, नासिक, हैदराबाद, हामी मुम्बई सबै घुम्यौँ, हामी प्रोग्राम गरेको थियौँ। त्यही भएर उहाँको क्यारेक्टर एकदमै मनपर्छ मलाई, एकदम जेन्टल, एकदम रेस्पेक्टेबल नै एकदमै मनपर्छ।
त्यही भएर राजेश दाई
अहिले हजुर जेन्ट्स हुनुहुन्छ होइन, हजुरलाई चाहिँ एलिनाको मनपर्ने अङ्ग कुन छ?
आँखा मनपर्छ मलाई, आँखा।
हेर्दै सेक्सी सेक्सी आँखा छ नि त होइन?
अब मलाई त्यो मनपर्छ, अब तपाईँलाई के मनपर्छ आँखा? अब कमेन्टमा के पो आउने हो?
मलाई त ओठ मन पऱ्यो है, नरिसाउनु ल।
के चाहिँ ओठ मन पर्यो।
ओठ,
आम्मा, पप्पी खान पाइँदैन है,
फेरि ओठ खान्छु भनेर विचार गरिरहेको थिएँ, नाइ भनिदिइहाल्नु भयो।
माइन्ड पढेँ नि मैले हो।
ओके ल, पुग्यो
पुग्यो केटाको
पुग्यो पुग्यो पुग्यो
राति अब आउला, सपनामा पनि त्यही भइज होला।
नै राति नआउने। ओके, जस्तो कि हजुरले नेपालमा मात्र मोडल गर्नुहुन्छ कि मोडलिङ गर्नुहुन्छ कि इन्डियातिर पनि गर्नुहुन्छ? किन इन्डियाको साथी लिएर हजुरले नेपालमा मोडलिङको लागि लिएर आउनु भएको छ होइन?
हो, जस्तै अब सोधिहाल्नुभयो त्यसको लागि धन्यवाद। जस्तै मैले यो भर्खर के पन्जाबी लभ भनेर जो टाइटल दिएर तपाईँको भाइरल भएको छ, जो भिडियो छ पन्जाबजीसँग, त्यसमा पनि क्वेसन थियो कि त्यसमा धेरै कुराको कमेन्ट थियो कि किन पन्जाबीलाई बोलाएको, के नेपाली केटा मरेको थियो र, केटा नेपाली केटा थिएन र होइन, नेपाली केटा के हो ए ब्ला ब्ला यस्तो यस्तो कमेन्ट, my God, म पढ्न पनि सक्दिनँ त्यो हेर्न पनि सक्दिनँ होइन। त्यो तपाईँलाई थाहा छ तपाईँले के बोल्नुभयो भनेर है। अनि मैले यो भन्न चाहन्छु कि त्यसमा कलाकार हौँ हामी है। कलाकार भनेको यो तपाईँको भन्छ नि हुरी बतास जस्तै हुन्छ कि, हावा जस्तै हुन्छ, अक्सिजन जस्तै हुन्छ। हामीलाई अक्सिजनलाई समात्न कसैले सक्दैन, तर अक्सिजन बिना बाँच्न पनि सक्दैन। त्यस्तै गरेर कलाकार भनेको एउटा इन्टरटेनमेन्ट पार्ट भएको कारणले हामी ह्याप्पी बाँच्न नसक्ने भने ह्याप्पी लाइफ बाँच्न सक्दैनौँ अफकोर्स नै है। किनभने अहिले जो हेर्दै हुनुहुन्छ इन्टरटेनमेन्टको लागि हो, र लाइफमा अहिले इन्टरटेनमेन्ट छैन भने बाँच्न अलिक गाह्रो हुन्छ होइन। सो that like oxygen भएको कारणले गर्दाखेरि हामी जहाँ पनि जान सक्छौँ, जहाँ पनि जान सक्छौँ, आफ्नो कलालाई जहाँ पनि देखाउन सक्छौँ। र आफ्नो देशलाई हामी अफकोर्स कसैको देशको अगाडि हामी झुक्न दिँदैनौँ र अरूको देशलाई हामी रेस्पेक्ट पनि गर्छौँ। त्यही हिसाबले मैले पन्जाबबाट मोडल ल्याएँ र म पनि साउथमा गएर नेपालको फर्स्ट नायिका हुँ म।
मैले भनेको होइन, त्यो केरलाको मान्छेहरूले भन्नुभएको हो कि नेपालबाट गएर चाहिँ मैले त्यहाँ पनि साउथ मुभीमा आइटम सङ गरेको छु र एकदमै राम्रो भयो आइटम सङ। त्यसको चाहिँ बोल्छ डागा डागा भनेर छ, आउँदैछ अलिक। म त्यो चाहिँ फेबसम्म आइसक्नु पर्ने हो, अहिलेसम्म आएको छैन, केही कारणवश होला। अनि सो साउथमा पनि मैले गरेँ। अब बाइचान्स सोचौँ न, म त्यहाँ गएँ, अब त्यहाँनिर मान्छेहरूले ए नेपाली किन लिएर आइस, यहाँको केरलाको केटी मरेको थियो र केटी छैन र भनिदिएको भए तपाईँहरूलाई कस्तो लाग्थ्यो? चेलीबेटी, आफ्नै चेलीबेटीलाई होइन। हामी नेपालीहरू चाहिँ बाहिर गइसकेपछि मात्रै बिचरा देखाउँछौँ कि, तर नेपालमा बसिसकेपछि के बोलिरहेछौँ भन्ने नै थाहा हुँदैन। आफ्नो भाइ बहिनीलाई बोलिरहेको हुन्छ। अब ऊ पन्जाबीले अहिले इन्टरभ्यू आउन नै डरायो कि ऊ आउनलाई, कि कमेन्ट देखिए तो आपको कैसे गाली गर्यो। ऊ त सबै बुझ्छ, 2 वर्ष भइसक्यो होइन आउने जाने गरेको, सबै बुझ्छ कि उसले। अनि अब हामी त एक त बेस्ट फ्रेन्ड पनि हौँ होइन, सो that उसले मलाई सोध्यो यो कमेन्ट, एउटा एउटा कमेन्ट सोध्यो, यो भने के हो, मैले बोल्न कति सकिनँ, उसले आफै बुझ्यो पनि कति, हिन्दी र नेपाली त सेम सेम पनि हुन्छ नि त। सो उसलाई त्यो लाजको कारणले ऊ आज यो ठाउँमा अहिले इन्टरभ्यू दिन आउन सकेन। किन? किनकि ऊ कमेन्ट पढेर। अनि उसले भन्यो अरे यार मैं तो नेपाली को कितना अच्छा समझता था, उन लोग तो ऐसे बोलते नहीं थे, आपको तो कैसे गाली कर रहे, आपने तो एक भी ऐसा कोई गलत शब्द नहीं बोला है, आपने तो मेरे को ऐसे तू भी बोला है तो हम तो दोस्त है ना, है ना। इभन म उहाँलाई रेस्पेक्ट गरेर बोल्थेँ कि आइए गई जाइए भनेरै बोल्थेँ। अनि उसले आफै क्या यार भैया जैसे करती है भनेर भनिसकेपछि अनि उसलाई पनि अक्वर्ड भएछ कि। अनि भइसकेपछि अनि सुटिङ थियो, अनि सुटिङ अरे यार मेरे को तो आप करते हो, आपको ऐसे टच करने में मेरे को डर लगता है, आप थोड़ा फ्रेङ्क होके बात करो भनेपछि अनि म अझै फ्रेङ्क भएको क्या उसँग। अनि त्यसले गर्दाखेरि एकचोटि सोचेरै भनिदिनु होला, बोलिदिनु होला भन्न चाहन्छु, ताकि हाम्रो शब्दले चाहिँ भोलि अर्को देशमा चाहिँ हाम्रो इज्जत नघटोस् क्या।
किनभने हामी चाहिँ सबैसँग सम्बन्ध बनाइराख्नुपर्ने हुन्छ होइन, र सबैजना मान्छे नै यो जहाँ यहाँको होस् अथवा योभन्दा बाहिरको होस्, सबलाई एकअर्काको साथ चाहिन्छ होइन, र सम्मान गर्नुपर्ने हुन्छ।
एकदमै एकदमै जहाँसुकै हो एकदम सम्मान गर्नुपर्छ हामीले। अब तपाईँले भन्नुभएको छ शब्द दिएर तपाईँले सम्मान गर्नु भएन, तपाईँले तँ भन्नुभयो भन्नुभएको छ। अब इभन हामी तपाईँ आफै सोच्नुहोस्, तपाईँले आफ्नो बेस्ट फ्रेन्डलाई अफकोर्स तपाईँ त भन्नुहुन्न होला, आफैलाई पनि सोच्नुहोस् होइन। अनि विदेशी कलाकारलाई बोलाएर उसले बिचरा बुझ्दैन, अब तपाईँलाई कसरी थाहा छ उसले बुझ्दैन, ऊ त हामीभन्दा धेरै बुझ्छ है। किनभने विदेशीहरू आउँदाखेरि अहिले सबै नेपालको सबै बुझेर जाँचेर आएको हुन्छ होइन। अन्त गुगल छँदैछ बुझ्नको लागि, त भने के हो भनेर म तँ भनेर आइहाल्छ होइन, हिन्दीमै गरे पनि है। त्यही भएर त्यो 15 मिनटको भिडियो हेरेर जज नगरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
यो जुन अहिले हजुर कलाकारिताको लाइनमा हुनुहुन्छ होइन, कतिको गाह्रो हुन्छ यो फिल्डमा जम्नको लागि चाहिँ?
एकदमै गाह्रो छ, एकदमै गाह्रो छ। म त के भन्छु, एकदम म खै अलि धेरै फ्रेङ्क भएर पनि होला कि, अनि अलिकति रियलिटी पनि छु कि मलाई त्यो देखावटी बनावटी आउँदैन। र कस्तो हुन्छ भने कलाकार मात्रै म भन्दिनँ, हरेक फिल्डमा कभरमा चाहिँ झिलिमिली चाहियो, भित्र चाहे जेसुकै होस्, त्यो रहेछ कि कुनै पनि फिल्ड। तर म चाहिँ कस्तो भने बाहिर जे छ देखाइदिने भयो कि, त्यो कभर नहाल्ने भयो कि, ल हेर यही छ भनेर भन्ने भयो, आ भन्ने भयो कि मान्छेले। फर्स्टमा चाहिँ त्यो कभर हालेको मान्छे वा भन्ने भयो, अनि त्यो दिएको मान्छे गएर कहाँ पुगिसकेको हुन्छ, अनि त्यो छिछि छुछु भन्यो भने के मतलब भएन। अब म चाहिँ फर्स्टमै देखाइदिन्छु, त्यस कारणले नै अलि स्ट्रगल त भयो नै, अफकोर्स स्ट्रगल बिना फेरि मजा पनि आउँदैन लाइफमा होइन। र म स्ट्रगल गर्न चाहन्छु पनि, तपाईँहरूको राम्रो राम्रो शब्दले चाहिँ मलाई हौसला मिलोस्। अफकोर्स अपशब्दले चाहिँ मेरो त्यो भएको हौसलालाई पनि नमारिदिनु होला। बल्ल बल्ल कोपिला आउँदैछ, जरै नउखालिदिनुहोस् न।
पक्कै पक्कै जस्तो कि हजुरले स्ट्रगल गरिरहँदाखेरि होइन, हजुरले बिर्सन नसक्ने क्षण चाहिँ कुन छ, जुन क्षणलाई अझै पनि सम्झेर हजुरको आँखामा आँसु आउँछ?
कलाकार क्षेत्रमा अहिले स्पेसली त्यस्तो के पनि छैन, सायद पछि हुनसक्छ कि, तर त्यस्तो विधि के पनि छैन। अब त्यस्तो यादै आउने, अब मलाई चाहिँ ऊ हाम्रो जो पत्रकारजी हुनुहुन्थ्यो, समीर शाक्य सर हुनुहुन्थ्यो, उहाँ बित्दाखेरि चाहिँ मलाई एकदमै नराम्रो लाग्यो त्यही पल हो, किनकि उहाँकै कारणले म आएको थिएँ, त्यो त्यही मिडिया फिल्डमै पऱ्यो। त्योभन्दा बाहिर त्यस्तो के पनि छैन, त्यस्तो के पनि छैन। अब एक्साइटेड, कहिले स्याडनेस, एक्साइटेड, एक्साइटनेस त भइराखेको हुन्छ।
त्यो त भइरहन्छ सामान्य होइन। ओके, हामी अन्तिम चरणमा पनि छौँ होइन, फेरि पनि हामी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ नेपाली ट्यालेन्ट
Sorry, Nepal hero of talent.
नेपाली हिरोज अफ ट्यालेन्टको विषयलाई लिएर र जतिले हजुरलाई नेगेटिभ कमेन्टहरू गर्नुभएको छ नि पन्जाबीसँग जोडेर, त्यस विषयमा पनि अलिकति समग्रमा भन्नुपर्दा चाहिँ के भन्न चाहनुहुन्छ?
नेपाल हिरो अफ ट्यालेन्टको लागि चाहिँ अफकोर्स तपाईँको घरको कुनै पनि ट्यालेन्ट नछुटोस् र नछुटाउनु होला भन्न चाहन्छु। आइदिनु होला। र म यो चाहदिनँ कि जो आवश्यक परेको र जोसँग रियल ट्यालेन्ट छ, जसले पाउनु पर्ने हो उहाँले नै पाउनु भएको होस् होइन, र आउनुहोला। र जो पन्जाबीजीसँग जो जोडेर जो हाम्रो जो बनेको छ ठुलो इस्यु बनेको छ, त्यसमा यो भन्न चाहन्छु कि अब अफकोर्स यति बेर इन्टरभ्यू लास्टसम्म हेर्नु भएको छ भने अफकोर्स बुझिसक्नु भएको छ, डाइरेक्ट आएर लास्टमा क्लिक गर्नुभएको छ भने चाहिँ
इस्यु भनेको छ, बुझ्न गाह्रै होला है।
यो भन्न चाहन्छु कि तपाईँहरूले जो शब्द बोल्नुभएको छ त्यसले म त्यसलाई नेगेटिभ पोइन्टले मात्रै हेर्दिनँ, म त्यसलाई पोजिटिभले, म लाइफमा के हेर्छु भने जो एउटा काँडाको बाटो छ भने अफकोर्स यो पनि केही राम्रैकै लागि हो र त्यसमा पनि हामीले केही सिकिन्छौँ। र मैले धेरै सिक सिकेँ। तपाईँहरूको राम्रो कमेन्टको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँको राम्रो कमेन्टको कारणले गर्दाखेरि म आज यहाँसम्म छु र अघि बढ्ने मलाई हौसला मिल्छ र मिलिरहेको छ। र नराम्रो शब्दको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि तपाईँहरूको नराम्रो शब्द त्यो मैले पढेर चाहिँ अलि सहन शक्ति मलाई बढेको छ। र होला काहीँ काहीँ पोइन्टहरू सायद म मानिस हुँ होइन, मबाट पनि गल्ती हुन्छ, काहीँ काहीँ गल्ती भएको कारणले यसो हेर्दाखेरि मैले उसलाई गाह्रो छ हुन्छ ऊ त्यस्तो छ भनेर भनेको छु होइन। मैले छाडा शब्द चाहिँ बोलेको छैन, म त्यो छाडा शब्द अहिलेसम्म मैले बोलेको छैन कसैलाई पनि। त्यसले गर्दाखेरि चाहिँ होला मैले यो ठाउँमा चाहिँ सुधार्नुपर्छ कि भन्ने एउटा मैले सिक पनि सिकेको छु। र माया गर्नुहोला, सपोर्ट गरिदिनु होला कलाकारलाई। कलाकारलाई तालीको आवश्यक हुन्छ, तपाईँहरूको गालीको आवश्यक हुँदैन। गाली गरेर मलाई त हिजो इभन होइन, हिजो मलाई यस्तो मैले घरमा फोन गरेँ, मैले मम्मीलाई भनेँ मम्मी मलाई यस्तो यस्तो कमेन्ट आएछ मामु भनेर, तपाईँले पनि आजसम्म यसरी बोल्नु भएको थिएन मामु भनेर आँखाभरि आँसु भयो है, यस्तो कन्ट्रोल गरेर ट्याक्सीमा थिएँ म। अनि त्यो ट्याक्सी ड्राइभरले यस्तो ऐनामा हेरिरहेको थियो, अनि तपाईँ के भयो के भयो भनेर, के पनि भएको छैन। अनि मलाई कस्तो रुनु, म रुन रुम नरुम के गरौँ है, अब पुग्न लागिसक्यो ठाउँमा जहाँ जान लाग्यो है, अब फेरि केटीको प्रब्लम होइन, म रोयो भने फेरि मेकअप सब बिग्रेर भन्ने डर। अनि मेकअप पनि म गर्दिनँ, गर्न चाहिँ मैले गाजल र लिपस्टिक मात्रै लाउँछु, अहिले पाउडर साउडर क्रिम स्रिम केही पनि लाउँदिनँ है। अनि त्यहाँबाट मलाई यस्तो भयो, अनि त्यो मलाई एक मैले मम्मीलाई मैले भनेँ अनि किन, अनि त्यहाँबाट हजुर तपाईँ भनेरै हामी त फेरि आइसक्यो गइसक्यो भनेरै बोल्छौँ होइन घरमा। फेरि मेरो मम्मीले तपाईँलाई कहानी भन्दिनँ, मेरो मम्मीलाई मैले के मलाई नाम बोलाउँदा मैले हँ गरेर गरेको कारण मेरो मम्मीले मेरो मुख च्यातिदिइसकेको छ। It's really real, मेरो मुख यहाँ र यहाँ च्यातिएको छ है। त्यहाँ आइसक्यो भन् होइन, हजुर हजुर कसले भन्छ भनेर यस्तरी मुखै च्यातिदिइसकेको छ होइन। अब मेरो मम्मीलाई पनि म इन्टरभ्यू देखाउँछु, मैले कम्प्लेन गरेँ भनिन्छ होला। त्यस्तो डिसिप्लिनमा राखेको छोरी होइन। अब त्यहाँनिर कस्तो कस्तो कमेन्ट भन्दाखेरि त अफकोर्स हुन्छ नि होइन। अनि मम्मीले त्यस्तो भन्थ्यो, अनि त्यहाँबाट मैले भने मम्मी म त यहाँबाट हाम फालिदिन्छु भने मैले मम्मीलाई, म ट्याक्सीबाट हाम फालिदिन्छु मम्मी, मलाई त कस्तो प्रेसर आइभयो भने कि मैले यस्तरी मैले अरूको कमेन्ट पढ्दाखेरि पनि, अरूको कमेन्टहरू पढ्दाखेरि गड कसरी पढ्छन् होला भन्थेँ। इभन आफ्नै अहिले लास्टमा आएर चाहिँ आफ्नै पढ्दाखेरि त मलाई त लाग्छ नै। अनि मम्मीलाई त्यस्तो भन्दा मम्मीले चाहिँ त त्यस्तो भन्नु हुँदैन भनेर भन्छु मलाई होइन। अनि घरमा पनि कुरा गरेँ, हुँदैन त्यस्तो भन्नु हुँदैन, त्यस्तो नराम्रो आफूले बोलेको छैन अरूले बोल्ने हो, अब तिमीले त्यति बोलेको छैन जति उहाँहरूले बोल्नु भएको छ भनेर भन्नुभयो। त्यो मान्छे हुन पनि हो, त्यस्तो मैले के पनि बोलेको छैन, उहाँहरूले चाहिँ बोल्नु भएको छ। अब त्यसमा म चाहिँ गलत रहेछु कि उहाँहरू गलत रहेछ हुनुहुँदो रहेछ होइन। अनि त्यो अब त्यस भनिसकेपछि अलिकति मलाई पनि ल है भन्ने भयो। अनि इभन आज इन्टरभ्यू आउँदाखेरि पनि जाम कि नजाम भएको थियो। अनि फेरि अब कति भाग्ने होइन, भाग्ने कुरै आएन होइन।
सत्य कुरा त देखाउनु परिहाल्यो नि।
एक त म गलत पनि छैन, अनि गलत नभएको कारणले मात्रै मैले भने म गलत छैन म जान्छु भन्ने भयो। अनि बिचरा पन्जाबी मोडल चाहिँ आउन सक्नु भएन। अनि हामीले कमेन्ट गर्दाखेरि मैले अघि भनिहालेँ होइन, त्यो हामीले मात्रै हेर्दैनौँ कि अरू देशकोले हेरिराखेको हुन्छ, अनि उहाँहरूले त हामीलाई तुलना गर्ने हो नि त। त्यसले गर्दाखेरि तपाईँहरूको साथ सपोर्ट गरिदिनु होला।
र माया गरिदिनु होला। अफकोर्स अघि मैले भनिहालेँ, तपाईँहरूको गाली होइन, हामीलाई ताली चाहिन्छ, अनि त्यो तालीसम्म पुग्नको लागि तपाईँहरूको हौसला चाहिन्छ। तपाईँहरूले माया गरिदिनु होला।